त्यो तस्बिर कसरी सार्वजनिक भयो, कसले खिच्यो, कसरी बाहिर आयो भन्ने तथ्यमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ, छलफल भइरहेको छ र धेरै मध्ये कतिपयले भन्दै थिए कि बिहानसम्म अथवा दिउँसोसम्म पनि यो कतै अरबतिरको एउटा कोठा हो जहाँ कुनै नेपाली मजदुर सुतिरहेका होलान् र त्यो तस्बिर चाहिँ रवि लामिछानेसँग सम्बन्धित होइन भन्ने धेरैको दाबी थियो, तर्क थियो। तर जिल्ला प्रहरी कार्यालय कास्कीले आज एउटा विज्ञप्ति निकालेर ती सबै दाबी, तर्क र कुप्रचारहरूको खण्डन गरिदिएको छ कि कास्की प्रहरी हिरासतकै त्यो तस्बिर बारे अनुसन्धान सुरु गरेका छौँ। हामीले प्राप्त गरेको सूचना अनुसार, जुन विज्ञप्तिमा लेखिएको छैन, तस्बिर सार्वजनिक भएका बारे अध्ययन गर्न डीएसपी को नेतृत्वमा एउटा समिति, संक्षिप्त समिति कार्यदल बनाइएको छ र त्यसले 2 दिनभित्र प्रतिवेदन दिनका लागि भनिएको छ। यसको अर्थ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका रवि लामिछानेकै तस्बिर बाहिरिएको तथ्य प्रहरी स्वयंले स्वीकारिसकेपछि त्यो तस्बिर कसको हो, त्यो कोठा त्यहाँ हिरासत कक्ष हो होइन भनेर विभिन्न कोणबाट प्रश्न गर्नेहरूको मुखमा बुझो लागेको छ। एउटा तथ्य कि त्यो रवि लामिछानेको तस्बिर होइन, रवि लामिछाने त्यसरी हिरासतमा राखिएको छैन, त्यो हिरासतको कोठामा त्यसरी पार्केटिङ गरिएको छैन, त्यसको प्लाइवुड जस्तो देखिन्छ भुइँमा, त्यो होइन भन्ने विभिन्न कुतर्कहरू गरिएको थियो। त्यो कुतर्कलाई जिल्ला प्रहरी कार्यालय कास्कीको एउटा विज्ञप्तिले खण्डन गरिसकेको छ कि त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षकै हो। यसबारे गृहमन्त्री रमेश लेखक स्वयंले चासो राखेर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग बुझेको सूचना पनि हामीले प्राप्त गरेका छौँ र महानिरीक्षक कुँवरले त्यो तस्बिर कास्की हिरासतकै र रवि लामिछानेकै हो भनेर बताएपछि गृहमन्त्री रमेश लेखकले त्यसबारे छानबिन गर्न र दोषीलाई कारवाही गर्न निर्देशन दिएको सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसबारे सञ्चार माध्यमहरूमा समाचार पनि आइसकेको छ। यसकारण अब तस्बिरको वास्तविकताबारे प्रवेश गरिरहनु नै परेन, किनकि आशंका गरे अनुसार त्यो तस्बिर फेक हो, एआईले खिचेको हो, एडिट गरिएको हो भन्ने जस्ता कुतर्कहरू रवि लामिछानेको आलोचना गर्ने पक्षहरूले गरिरहेका थिए। अब त्यसतर्फ प्रवेश गर्नु परेन। तस्बिर वास्तविक रहेको तथ्य प्रहरीले नै स्वीकारेर छानबिनका लागि आफूहरू अगाडि बढेको भनेका छन्। र विशेषतः त्यो तस्बिर, म त्यो तस्बिरलाई पृष्ठभूमिमा राखेर केही तथ्यहरू राख्न गइरहेको छु। त्यो तस्बिर 2081 मङ्सिर 29 गते दिउँसो 3 बजेर 58 मिनट 17 सेकेन्डमा खिचिएको हो। त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षमा गएर खिचिएको होइन। रवि लामिछानेको हिरासत कक्षमा रहेको सीसीटिभीको मोनिटर जुन प्रहरी कन्ट्रोलमा हुन्छ, प्रहरीको कन्ट्रोल कक्षमा छ, त्यहाँ खिचिएको तस्बिर हो भन्ने मोटामोटी सार्वजनिक भइसकेको तथ्य हो। त्यो तस्बिर कसरी सार्वजनिक भयो, कसले खिच्यो, कसरी बाहिर आयो भन्ने तथ्यमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ, छलफल भइरहेको छ र धेरै मध्ये कतिपयले भन्दै थिए कि बिहानसम्म अथवा दिउँसोसम्म पनि यो कतै अरबतिरको एउटा कोठा हो जहाँ कुनै नेपाली मजदुर सुतिरहेका होलान् र त्यो तस्बिर चाहिँ रवि लामिछानेसँग सम्बन्धित होइन भन्ने धेरैको दाबी थियो, तर्क थियो। तर जिल्ला प्रहरी कार्यालय कास्कीले आज एउटा विज्ञप्ति निकालेर ती सबै दाबी, तर्क र कुप्रचारहरूको खण्डन गरिदिएको छ कि कास्की प्रहरी हिरासतकै त्यो तस्बिर बारे अनुसन्धान सुरु गरेका छौँ। हामीले प्राप्त गरेको सूचना अनुसार, जुन विज्ञप्तिमा लेखिएको छैन, तस्बिर सार्वजनिक भएका बारे अध्ययन गर्न डीएसपी को नेतृत्वमा एउटा समिति, संक्षिप्त समिति कार्यदल बनाइएको छ र त्यसले 2 दिनभित्र प्रतिवेदन दिनका लागि भनिएको छ।
यसको अर्थ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका रवि लामिछानेकै तस्बिर बाहिरिएको तथ्य प्रहरी स्वयंले स्वीकारिसकेपछि त्यो तस्बिर कसको हो, त्यो कोठा त्यहाँ हिरासत कक्ष हो होइन भनेर विभिन्न कोणबाट प्रश्न गर्नेहरूको मुखमा बुझो लागेको छ। एउटा तथ्य कि त्यो रवि लामिछानेको तस्बिर होइन, रवि लामिछाने त्यसरी हिरासतमा राखिएको छैन, त्यो हिरासतको कोठामा त्यसरी पार्केटिङ गरिएको छैन, त्यसको प्लाइवुड जस्तो देखिन्छ भुइँमा, त्यो होइन भन्ने विभिन्न कुतर्कहरू गरिएको थियो। त्यो कुतर्कलाई जिल्ला प्रहरी कार्यालय कास्कीको एउटा विज्ञप्तिले खण्डन गरिसकेको छ कि त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षकै हो। यसबारे गृहमन्त्री रमेश लेखक स्वयंले चासो राखेर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग बुझेको सूचना पनि हामीले प्राप्त गरेका छौँ र महानिरीक्षक कुँवरले त्यो तस्बिर कास्की हिरासतकै र रवि लामिछानेकै हो भनेर बताएपछि गृहमन्त्री रमेश लेखकले त्यसबारे छानबिन गर्न र दोषीलाई कारवाही गर्न निर्देशन दिएको सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसबारे सञ्चार माध्यमहरूमा समाचार पनि आइसकेको छ। यसकारण अब तस्बिरको वास्तविकताबारे प्रवेश गरिरहनु नै परेन, किनकि आशंका गरे अनुसार त्यो तस्बिर फेक हो, एआईले खिचेको हो, एडिट गरिएको हो भन्ने जस्ता कुतर्कहरू रवि लामिछानेको आलोचना गर्ने पक्षहरूले गरिरहेका थिए। अब त्यसतर्फ प्रवेश गर्नु परेन। तस्बिर वास्तविक रहेको तथ्य प्रहरीले नै स्वीकारेर छानबिनका लागि आफूहरू अगाडि बढेको भनेका छन्। र विशेषतः त्यो तस्बिर म त्यो तस्बिरलाई पृष्ठभूमिमा राखेर केही तथ्यहरू राख्न गइरहेको छु। त्यो तस्बिर 2081 मङ्सिर 29 गते दिउँसो 3 बजेर 58 मिनट 17 सेकेन्डमा खिचिएको हो। त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षमा गएर खिचिएको होइन। रवि लामिछानेको हिरासत कक्षमा रहेको सीसीटीभीको मोनिटर जुन प्रहरी कन्ट्रोलमा हुन्छ, प्रहरीको कन्ट्रोल कक्षमा छ, त्यहाँ खिचिएको तस्बिर हो भन्ने मोटामोटी सार्वजनिक भइसकेको तथ्य हो। त्यो तस्बिर।